निकाल, उनीबाट निकाल।
मिठो।
हेलो, सो म त हामी बहिनी घरबाट आएँ होइन, घर आज फर्केँ। अनि अघि आइपुगेको, मेरो जिउ चाहिँ अलिक बिसन्चो भइरहेको छ भनेर चाहिँ हिजो भ्लगलाई त्यति नै राखेँ, त्योभन्दा बेसी गर्नु सकिनँ होइन। बेलुका अब अलिअलि भयो रमझम, त्यति हो। तर आज बेलुका, आज बिहान चाहिँ हामी आएँ यता। अब भोलि फेरि घर फर्किने दिन पनि आयो, भोलि हामी जानुपर्छ। टिकटहरू पनि भइसक्यो होइन। भोलि मलाई त खासमा भोलि जानु मन लागेको छैन हो। निलेशलाई भनेको पर्सितिरको टिकट गर्नु नि भन्दा अब उसको ड्युटीले गर्दा चाहिँ हामीलाई जानै पर्ने भयो। अनि अब हामी भोलि जान्छु। अब यहाँको भ्लग अब यति नै होला। भोलि अब हेरौँ, भोलि भयो भने अलिअलि हुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भ्लगहरू, कस्तो लाग्दैछ यसो भनिदिनुहोस् ल। अनि जिउै कस्तो भइरहेको छ नि त मेरो हो, त्यही भएर। Thank you very much for watching, keep supporting ल। Thank you, bye bye, happy Diwali. अब दिवाली पनि सक्यो, भाइटिका पनि सक्यो, अब घर जाने दिन पनि आयो। मेरो नेल्स पनि एउटा उयो भयो, यहीँ राखेर छोडेर जाँदैछ nails.
The next day.
Good morning everyone, नमस्ते, welcome back to my YouTube channel. So आज चाहिँ हो हामी घर जाने फर्किने दिन हो। मलाई चाहिँ पुरा यस्तो दुखिरहेको छ नि, म के भन्नु, अब केही गर्नु एक जग्गा बसिरहनु मन लाग्दैछ। अब कस्तो साह्रो पर्दैछ मलाई। अनि अहिले भर्खर खाजासाजा खाएँ हो। अनि निलेशले चाहिँ दिउँसो खाना अलिअलि रेडी गरिदिँदैछ आमाहरूलाई पनि हामीलाई पनि अलिअलि। म त अब खाना पनि बनाउनु मन लागेको छैन, सकेको छुइनँ हो। अनि त्यसै भइरहेको छ। प्याकिङ स्याकिङ चाहिँ हाम्रो अलमोस्ट भइ नै सकेको छ। अब त्यो सामानहरू चाहिँ अब यसो सागहरू यहाँको अर्ग्यानिक सामानहरू चाहिँ लानेहरू। हजुर, किन नानीले पानी घोप्टायो होला? झुट नबोल, झुट नबोल। यसले घोप्टायो निलेश, अघिसम्म केही थिएन। हुने कुरा गर। अन्त त्यो सामानहरू चाहिँ अब अलिअलि प्याकिङ गर्नु छ, त्यति हो। सो देखाउँदै गर्छु तपाईँहरूलाई के के हुन्छ भनेर। बिसन्चो भइरहेको छ, जिउ गर्नु मन पनि लागेको छैन, र पनि अब यत्रो दिन भ्लग गर्दै आएँ होइन, अब लास्टको मोमेन्ट्स पनि त अलिकति घर फर्किने दिनको मोमेन्ट्सहरू अलिकति देखाउनु पऱ्यो। सो त्यही भएर चाहिँ सानो सानो क्लिप देखाउँछु ल, हेर्दै गर्नुहोस् तपाईँहरू। मेरो पैसा गोजीमै छ भन्दैछ।
के दिनु भनेको?
सबभन्दा हल्का मेरै ब्याग छ।
अब अलिकति निस्किने बेलामा अलिकति त गर्नु पर्यो भिडियो, होइन बाबा? अनि यत्रो गर्यो, निस्किने बेलामा अलिकति भिडियो त गर्नु पर्यो।
गयो अनुहारहरू तिमी।
किन, राम्रै गरेँ, क्रिम स्रिम सबै लगाएँ मुखमा। अब चाहिँ हामी निस्किनु आँटेको हो। खानापिना पनि खाएँ सबै, ब्याग झोला बेसी भयो हाम्रो। अन्त अब निस्केको। हरेस लाग्दो भइरहेको छु म चाहिँ। बोके, नानीको यसमा हालिदिएको छु। गाडीमा त हामीभन्दा बेसी वेट सामानकै होला। के? त्यति टिपेको?
अझै हाल्छु नि।
त्यो गरेन क्या तँलाई?
हेब्बी खर्च गर्यो त उसले अन्त। यसले बिपी पनि किनिदियो भन्छ दुई बोतल।
ए, शिव भन्थ्यौ त।
बिपी चाहिँ कसले किनेको?
के, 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 के? ठुलो बोतल चाहिँ कसले किनेको? कस्तो भन्थ्यो त?
गएको छु एकपल्ट।
सुभाषसम्म।
हजुर, कता?
इन्द्राणी फल्स गएको छैन नि?
अहँ, गएको छुइनँ नि। त्यही त, हेर्नु न, कहिले लाँदैन, जहिले आउँछु।
बिमारी नै भयो ऊ। आमामामा, त्यो दिन तिमीले जबरजस्ती बोलाएको होइन, म नगएको बेलामा? होइन, हिजो पिकनिक जाँदा। अस्ति हौ।
तपाईँ कति दिन्छ? कति दिन्छ लास्ट? 1400? महँगो भयो। 800 दिइहाल्नु। 800 दिइहाल्नु। 800? ल, 800। घट्दैन एउटा पनि? अब कति चाहिँ घट्छ त? तपाईँको घटेको दाम भन्नुहोस् न एउटा त हामी। तपाईँ घटेको दाम भन्नुहोस् न एउटा त, हामी घट्छ त।
नानी खै निलेश?
दियो, 900 रुपियाँ दिइहाल। 900 ठिकै छ भाइ। 900 ठिकै छ। साह्रै महँगो भन्नु त भाइ। 1 किलो 800।
कति भयो 1 किलो 800? 2 केजी 650ले 6 12, 1300 कति, 1200 कति हो?
1154, 1190।
फिक्स?
होइन नि, फिक्स त कहाँ हुन्छ, नि होइन? कति दिने भन्नु भाइ? तिमी उनीहरूको दोकानमा गएको हेर त, भाभी मिलेन, उयो के अरे, दाम मिलाएन भाभीले हो।
1100 दिनु। 600 रुपियाँ किलो।
अलिक उयो लाग्यो मलाई, पातला।
कस्तो छ? पातला नि? हल्कै त छ।
यो
हल्का छ नि मतलब।
तिमी हेर, दादा चेक गर।
दादाले त्यो दादाले भनेको त।
यो कति भन्नुहुँदैछ?
650 रुपियाँ केजी।
1190 भयो।
तिमीले कतिसम्म सोचेको थियौ?
त्यही
1050 लास्ट। लास्ट दाम। त्यहाँदेखि तपाईँको घट्दैन। साह्रो महँगो भन्यो।
900 दिन्छु त भाइ ल।
हुन्छ नि, दिनु न। यहाँ अब जति टाढो लाने त्यही।
900 लु, दिइहाल, प्याक गर।
यहाँ चाहिँ गाडी पर्खिरहेको छ हामीलाई, सामान सामान हालिसके। ऊ यहाँ पर गएको छ निलेश चाहिँ नानीलाई लिएर। अनि यता रिमा पनि आएको छ हामीलाई भेट्नु सामान। अरे अघि पुरा
खै लु, यहाँ उयो छ। ए।
लु, यहाँ बस्नु न दिदी।
हुन्छ।
भाइहरू खै?
ऊ यहाँ गयो।
होइन।
ऊ यहीँ थियो त, अहिले कहाँ गयो फेरि?
अनि अरू पनि थियो होइन?
अँ, यहीँ त गएको थियो दुईजना, भाइ र जनक दा यता जानुभयो, निलेश पनि नानीलाई लिएर यतै गयो।
कता?
A few moments later.
यिनीहरू
सानो पनि सेम यही छ ल।
एउटा मात्रै छ यस्तो। मिनी दुइटा सिट हो, माथि मात्रै स्लिपर छ मिनीको।
ए, होइन, यही निकालेको छ नि।
त्यसले निकाल्यो?
अँ, निकाल्यो। यो होला।
श्यामले स्लिपर निकालेको छ त।
दुईपट्टि स्लिपर?
अँ।
अँ।
मुनि माथि?
अँ, दाम चाहिँ बेसी।
सामान हाल्न सामान।
ऊ। हामी चाहिँ अहिले गाडीमा चढिसक्यो होइन, बस पनि छोड्यो। अनि अहिले चाहिँ बसिरहेको छौँ हामी। म त अहिले
त्यो पल्टी चाहिँ डल्ले परी कार्टुन खोला यसमा पहिले। नाकमै बस्यो नि।
छ्या।
यसलाई भगवान् त झिङ्गे किरा हेर न।
अब चाहिँ जाँदैछु हामी होइन। अहिले चाहिँ मलाई अलिक ठिकै लाग्दैछ दबाई खाएर। त्यस्तै छ। अब घर आसनसोल फर्केको, मजा आयो यत्रो दिन, मजा गरेँ, पुरा मजा आयो। जाने बेलामा चाहिँ म बिमारी भएँ पुरा, कस्तो जिउ। त्यो हिजोको दिन पनि अलिक बिमार नभइदिएको भए हिजो अस्तिको दिन चाहिँ अझै मजा आउने थियो। तपाईँले अझै अलिक अझै मजेदार भ्लग भेट पाउने थियो, अझै एउटा बस्ती बस्ती। अनि त्यस्तै भयो। अहिले दबाई खाएर चाहिँ अलिक सन्चो भइरहेको छ भनेर म अब ठिकै अब
यो भाँचिएको छ।
खाऊ न त्यसरी, के हुन्छ? तिमीले जानी जानी हो।
होइन। के खानु? कसरी? त्यो थाहा छ त्यसरी खाने। अनि यो ठिक।
हाम्रो सिट चाहिँ यहाँ छ, यहाँ भाइ बसिरहेको छ, भाइको चाहिँ ऊ यहाँ माथि छ हो, अहिले जान्छ। मलाई चाहिँ जबरजस्ती माथि जानु भन्दैछ, तर म जाँदिनँ। मलाई
होइन, तिमीलाई पठाउँछु माथि। हामी हात पात मार्दै जान्छु नि त।
के गर्छु?
पात मार्दै।
होस्, म यहाँ सुत्छु, तिमीहरू तिन बरु त्यो यो पनि यहाँ, म सक्दिनँ नि लेस, म जान्दिनँ। यता मुनिको भएको भए चाहिँ म जान्थेँ, म जाँदिनँ।
यसलाई पठाइदिउँ एक्लै माथि?
अँ, पठाइदिऊ।
यसलाई, यसलाई।
अँ, पठाइदिऊ।
यसलाई।
पठाइदेऊ।
तिमी एक्लै माथि सुत्नु सक्छौ? पक्का? सक्छस् त। Thank you.
अस्ति हामी जुन बसमा आएको थियो, आज पनि त्यही बसमा जाँदैछु। सेम ड्राइभर छ, अलिकति स्टाफहरू चाहिँ अर्कै छ होइन, चेन्ज छ। ड्राइभर चाहिँ त्यही हो, बस पनि त्यही हो। दुख्दै अब रुक, अब असर खत्तम हुनु त हो दबाईको, तब बुझ्छ।
कुन चाहिँ
अब त्यस्तो दबाई थोरै खाएको छु मैले।
हाम्रो दबाई।
अनि अब के बाटोमा त के गर्नु होइन, अब त्यस्तै त हो, चल्छ के कहाँ अब झर्छ, यो गर्छ, कहाँ रोक्छ, त्यो चाहिँ अब हेर्छु। ठिकै छ, अहिले चाहिँ यति नै हो, कन्टिन्यू गर्छु पछि, हेर्दै गर्नुहोस्।
अझै एकपल्ट खाऊ। निकाल, निकाल, मुनिबाट निकाल।
मिठो।
निकाल, अझै निकाल। आयु। अरे, हातले खाने होइन, चिकन हो। खाऊ।
A few moments later.
यहाँ चाहिँ खाना खानु रोकेको छ हो। सबै बसहरू आइरहेको छ, कलकत्ताको, आसनसोलको, कता कताको बसहरू छ। कुन के जग्गाको नाम हो। अन्त यहाँ सबैजना खाना खानु पर्खी आएको छ, के के पनि पाउँदो रहेछ। म चाहिँ टोइलेट गएर आएँ हो वासरुमबाट। अब नानी बसमा एक्लै छ। म चाहिँ गएको भित्र। निलेश र भाइ चाहिँ खाना खाएर आउँदैछ। मलाई चाहिँ ल्याइदिन्छ, अलिकति ल्याइदिनु भनेको छु। यहाँनिर मेरो बच्चा सुतिरहेको छ। म चाहिँ पसेको भित्र।
सबै पर्खिरहेको छ।